ARchannel.com.
नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम इमेज फोरममा। तपाईँको साथमा रहेको छु म छु महेश पौडेल र प्रविधि कक्षबाट मलाई साथ दिनुभएको छ मित्र रसिकले। हामी कार्यक्रम इमेज फोरम यहाँको साथमा हरेक दिन ठिकै समयमा लिएर आउने गर्छौँ र कार्यक्रम इमेज फोरममा हामी समसामयिक विषयवस्तुमा रहेर कार्यक्रममा तपाईँको माझमा विभिन्न कुराकानीहरू जोड्ने गर्छौँ र हामी त्यससँग सम्बन्धित व्यक्तिसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौँ। चलचित्र दिवसको अवसरमा हामी यहाँसँग चाहिँ आज कार्यक्रमलाई जोड्ने प्रयासमा रहेका छौँ र चलचित्र दिवस भइरहँदाखेरि नेपालमा चलचित्रको अवस्था कस्तो छ र चलचित्रले कतिको विकास गरेको छ, चलचित्रले जुन क्षेत्रमा जुन हिसाबले काम गर्नुपर्ने हो त्यो हिसाबले काम गर्न सकिरहेको छ कि छैन र आज चलचित्र दिवस कसरी मनाइँदैछ, के के कार्यक्रमहरू छन्, यो विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्न खोजिरहेका छौँ। हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहनु भएको छ चलचित्र वितरक सङ्घका व्यक्तित्व हुनुहुन्छ नरेन्द्र महर्जन, हाम्रो प्रत्यक्ष टेलिफोन लाइनमा हुनुहुन्छ। सँगै उहाँ चलचित्र निर्माता निर्देशक पनि रहनु भएको छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्ने तर्फमा रहेका छौँ। त्यसपछि हामी कलाकारसँग पनि कुराकानी गर्नेछौँ। कलाकार दीपकराज गिरीसँग पनि हामी दोस्रो खण्डमा कुराकानी गर्नेछौँ। वास्तवमा चलचित्रको अवस्था के छ, व्यावसायिक हिसाबले नेपालमा चलचित्र निकालिसकेपछि व्यवसाय कस्तो छ, दर्शकहरूले कस्ता किसिमका चलचित्रहरू मन पराउनुहुन्छ, यो विषयमा पनि हामी कार्यक्रममा कुराकानी गर्नेछौँ। हामी पहिलो खण्डमा चलचित्र वितरक सङ्घका अध्यक्ष नरेन्द्र महर्जनसँग कुराकानी गर्न खोजिरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउँदै हुनुहुन्छ। स्वागत छ यहाँलाई,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर हजुर हजुर।
आज चलचित्र दिवस कसरी मनाइँदैछ, के के कार्यक्रमहरू छन् आज?
चलचित्र दिवस भनेर आज चाहिँ अब अलिकति हामीले अब चलचित्रको बारेमा सोच्नुपर्ने होइन, चलचित्र क्षेत्रमै अब कर्मठोलो बनाएर बसिएको कारणले अब दिवसै भनेर भयङ्करै त्यस्तो केही त्यस्तो नभइकन सरसाथीभाइहरूसँग सल्लाह गर्दै अब यसलाई आउने दिनमा अझ प्रभावकारी बनाउँदै लिएर जानुपर्छ भन्ने कुराको छलफल गरेर
हजुर हजुर। ए भनेपछि आज त्यस्तो केही कार्यक्रमहरू चाहिँ आयोजना भएन त्यसो भए?
होइन, त्यसको लागि अब हामीले आफ्नै हिसाबले आफ्नै अफिसमा होइन बसेर अब यस्तो यो रहेछ, अब यो कुरालाई अझ प्रभावकारी रूपमा अब कसरी आउने दिनहरूमा अब भविष्यमा कसरी गरेर जान सकिन्छ, अब जसले हामी कर्मक्षेत्र भनेर बनाएर बसेका साथीभाइहरू भन्ने त्यो विषयमा एउटा छलफल अन्तर्क्रिया जस्तो चाहिँ गरेर बसियो।
हजुर हजुर। नरेन्द्रजी, अहिले नेपालको चलचित्रको अवस्था कस्तो छ? नेपाली चलचित्रलाई हामीले फर्केर हेर्नु पर्यो भने हामी कुन स्थानमा छौँ अहिले?
वास्तवमा भन्यो भने चलचित्रको क्षेत्रको अवस्था होइन, अब अघि पनि मैले तपाईँलाई भने हामीले आफ्नो कर्मफल बनाएको भएको कारणले होइन हिजोको दिनभन्दा एकदमै प्रभावकारी र राम्रो छ होइन।
हजुर
तर दुई चारवटा कमी कमजोरीलाई सच्याएर यदि हामी सबै एकजुट भएर होइन संस्थागत हिसाबमा होइन संस्थागत रूपमा प्रोफेसनल हिसाब किताबमा यो क्षेत्रमा लागेर हिँड्नु हो भने चाहिँ एकदमै राम्रो स्कोप छ होइन।
हजुर
अब अहिले पनि तपाईँको चलचित्र क्षेत्रको बजारलाई हामीले नेपालभित्र खोजिरहेको छौँ होइन। अब मेरो रिडिङमा चाहिँ होइन हामी नेपालबाट बाहिर जान सक्नै पर्छ, जानै पर्छ भन्ने चाहिँ लाग्छ। र हामी जुन दिन बलिउड र हलिउड जस्तो वर्ल्ड वाइड सिनेमा रिलिज गर्न सक्छौँ त्यो दिन चाहिँ नेपाली चलचित्र पनि फेरि अझ राम्रो हुने सम्भावना देखिएको छ होइन।
हजुर हजुर
अब यसको लागि अब यो वर्षको मेरो जस्तो भिजनमा मेरो सोचमा चाहिँ यो वर्ष हामी सबै संस्थागत रूपमा लागेर सबै एकजुट भएर सबै एक ठाउँमा बसेर चलचित्र सबभन्दा पहिला गुणस्तर बनाउनुतिर लाग्नु पर्यो पहिलो कुरा चाहिँ होइन। सङ्ख्यात्मक हिसाबमा बढी नगरेर होइन गुणात्मक हिसाबमा आउनु पर्यो।
हजुर
र दोस्रो कुरा अन्तर्राष्ट्रिय स्तरमा चलचित्रको बजारलाई हामीले विस्तार गर्न सक्यो भने भविष्य एकदमै राम्रो छ।
हजुर
किनभने अब चलचित्र क्षेत्रमा एउटा जमात पढे लेखेका युवाहरू राम्रो फ्यामिलीबाट युवाहरू आइरहेको कारणले यसको भविष्य छ।
हजुर
तर सधैँ यस्तै अन्यल र भद्रगोलमा भयो भने चाहिँ फेरि भविष्य कहीँ न कहीँ खराब देखिन्छ, मान्छे वितृष्णा भएर फेरि ब्याक हुनसक्छ।
हजुर
अहिले चाहिँ वितृष्णा हुने अवस्था चाहिँ छैन, राम्रो बेला छ होइन। यतिखेर सबैजनाले संयमता र धैर्यता अप्नाएर एउटा भिजन र एउटा प्लानिङमा अगाडि बढ्यो भने चाहिँ भविष्य एकदमै राम्रो छ।
हजुर। जस्तो नेपाली चलचित्रमा काम गर्ने निर्माता निर्देशकहरूले धेरै पैसा चाहिन्छ चलचित्र बनाउनको लागि र काम गर्नको लागि पनि नयाँ कलाकारले पैसा नभएसम्म यो क्षेत्रमा आउनै सक्दैनन्, धेरै गाह्रो छ भनेर धेरै गुनासो पनि हुन्छ। यो क्षेत्रमा पैसाले मात्रै कलाकारितामा आउने हो कि कलाले आउने हो त?
होइन, यो कुरा चाहिँ अलिकति कहीँ न कहीँ अब 2-4% त्यस्ता भएको होला होइन।
हजुर
पैसाकै बलमा अब कलाकार बन्छु भनेर आउने अब तपाईँले त्यसरी हेर्नु भने त्यो चलचित्रहरू सफल भइरहेको अवस्था पनि छैन होइन।
हजुर।
अब तर मान्छेको आफ्नो आफ्नो एउटा सोच हुन्छ, आफ्नो आफ्नो एउटा विचार हुन्छ, भिजन हुन्छ होइन। अब एउटा पढे लेखेको जमात आइसकेपछि त्यो कम पैसामा काम गर्ने भन्ने कुरा पनि आएन नि, किनभने अघि पनि मैले तपाईँलाई भने नि मार्केट हामीले छ खोज्न नसकेको हो, अनि मार्केट नखोज्ने अनि पैसा दिने चाहिँ कम दिने चाहिँ किन भन्ने त?
हजुर।
हामीले काम गर्दाखेरि मार्केट खोजेर यो मार्केट अध्ययन गरेर त्यसको भिजनहरू राखेर काम गऱ्यो भने चाहिँ मार्केट भयो भने त पैसाको टेन्सन त होइन नि।
हजुर।
तर हामी मार्केटलाई नखोजिकन होइन, अब पैसा हालेको भरमा हिरो बन्छु र हिरोइन बन्छु र डाइरेक्टर बन्छु भन्ने भरमा आएर त चलचित्रले आखिर रिजल्ट त राम्रो पाउँदैनन्।
हजुर।
त्यस्तो कुरा छैन। अहिले यहाँ दुईवटा यसो मेरो एनालाइसिसमा एउटा दुईवटा केमाहरू छ। एउटा युवा जमातहरू एकदमै पढे फिल्म सम्बन्धी नै पढेर आएको, जसरी हामीले छोराछोरीलाई डक्टर पढायो, इन्जिनियर पढायो भने अहिले चाहिँ म्याक्सिमम् मान्छेहरूले फिल्म नै पढ्दैछन्। त्यो भन्दाखेरि डेफिनेटली पढेर आएपछि केही न केही एउटा ब्याकग्राउन्ड, एउटा केही न केही भिजन, एउटा सोच त हुन्छ स्वाभाविक रूपमा भयो। अब एउटा जमात अहिले पनि लय लयमा रमाइलो छ, रमाइलो हुन्छ भन्ने हिसाबमा आएका छन् भन्दाखेरि त्यहाँ डिफ्रेन्ट छन् होइन।
हजुर।
एउटा पक्ष नोक्सानमा गइरहेको छन्, अर्को पक्षले राम्रै गरिरहेको पनि अवस्था छ
हजुर। जस्तो नेपाली विषयवस्तु भन्दा अथवा नेपाली कथा जुन नेपाली परिवेश छ त्यो अनुसारका चलचित्र बनेका छैनन् र केही हिसाबले प्रविधिको विकासले गर्दाखेरि पनि चलचित्रको विकास बिस्तारै भइरहेको छ। अहिले वास्तवमा कस्ता चलचित्रहरू दर्शकले हेर्न रुचाएको पाउनु भएको छ, के छ चलचित्रको अवस्था?
होइन। अब चलचित्र चाहिँ अब अलिकति दर्शकहरूले स्तरीय हेर्न चाहेका छन्।
हजुर।
अब तपाईँको स्तरीयमा चाहिँ एउटा क्वालिटीमा चाहिँ चाहे त्यो कमेडी जनरा होस् होइन, चाहे तपाईँको लभ स्टोरी जनरा होस् होइन, चाहे तपाईँको एक्सन जनरा होस्। भने मतलब कस्तो भने अब मान्छेले हिजो जस्तो त्यो बिना स्टडीको बिना भिजनको त्यतिकै हावातालमा फिल्म बनाएर दर्शक हेर्नेवाला छैन, किन दर्शकको अप्सन भइसक्यो।
हजुर।
अब सेम डेटमा हलिउडको चलचित्र हेर्ने पनि अप्सन छ, बलिउडको चलचित्र हेर्ने पनि अप्सन छ भने कलिउडको चलचित्र हेर्ने पनि अप्सन छ।
हजुर।
भन्दाखेरि त्यो अप्सनमा तपाईँले आफ्नो अब्बल देखाउन सक्नुभयो भने चाहिँ चलचित्रले राम्रो बिजनेस गरिरहेको हुन्छ। अब त्यो जनरा भन्ने कुरामा चाहिँ अब तपाईँले छक्का पन्जा हिट भयो होइन, लगत्तै लभ स्टोरीको जनरामा ए मेरा टु हिट भयो, त्यस्तै अलिकति चाहिँ डार्क कमेडीको हिसाबमा पिरिता हिट भयो।
हजुर। हजुर।
भन्दाखेरि अब दर्शकले त्यो चलचित्र मेकिङदेखि नै एउटा वाच गर्ने भइसकेका छन् कि कुन मुभी हेर्ने, कुन मुभी नहेर्ने, कुन मुभी कुन रेन्जमा बन्दैछ, कुन मुभीको बनाउँदाखेरि एउटा स्ट्रक्चर कस्तो छ भन्ने सबै कुरा नै वाच हुने भइसक्यो।
हजुर।
किनभने अहिले एउटा चाहिँ अब संसार नै एउटा जुन यो डिजिटलले गर्दाखेरि एकदमै मान्छे त्यो सबै कुराबाट प्रभावित भइरहेको अवस्था छ।
हजुर। अब नेपाल सरकारले चलचित्र विकास बोर्डलाई, चलचित्र निर्माता सङ्घलाई, चलचित्र वितरक सङ्घलाई कतिको सहयोग गर्छ? सरकारको ध्यान कतिको छ चलचित्रतिर?
होइन। अब यस्तो छ, अब भर्खरै मात्रै हामीले चाहिँ ट्रान्सपेरेन्सी र पारदर्शी भनेर बक्स अफिसबाट चलचित्र विकास बोर्ड एक्टिभ भएर एउटा लागेको छ होइन।
हजुर।
अब सेकेन्ड मैले तपाईँलाई भने अब हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चलचित्रलाई कसरी लिएर जान सकिन्छ भन्ने त्यो कुरामा चाहिँ लाग्दैछौँ होइन।
हजुर।
अब तेस्रो चाहिँ मलाई लाग्छ यो वर्ष म्याक्सिमम् चलचित्र विकास बोर्डले विभिन्न वर्कसपहरूदेखि लिएर अलिकति, किनभने यसपालि अब निकिताजी पनि अलिकति भिजन भएकै चलचित्र क्षेत्रै पढेर आएको हुनुभएकोले अस्ति पनि तपाईँले थाहा पाउनु होला पुना लगेर कलाकारहरूलाई होइन, केही दिनको ट्रेनिङ भने जस्तै भोलि स्क्रिप्टका ट्रेनिङ, भोलि के को ट्रेनिङ, यो सबै कुराहरू चाहिँ यो वर्ष चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर। सरकारबाट कतिको सहयोग छ चलचित्र क्षेत्रमा नरेन्द्रजी?
सरकार एकदमै पोजिटिभ हुनुहुन्छ चलचित्र क्षेत्रको लागि होइन।
हजुर।
अब अलिकति अहिले पनि एउटा अस्थिर किसिमको एउटा वातावरण नभइरहेको अवस्था भएकोले अब सरकारले भनेको बजेट निकासा गर्ने कुरामा विकास बोर्डलाई चाहिँ बजेटहरू निकासा गरिरहेका छन् होइन।
हजुर।
जस्तो पुरानो सिनेमाहरूलाई चाहिँ डिजिटाइज गर्नलाई चाहिँ बजेट निकासा भएकै हो, बक्स अफिसको लागि बजेट निकासा भएकै हो।
हजुर।
भन्दाखेरि अब फिल्म स्टुडियो बनाउने कुरामा सरकार बजेट निकासा गर्न तयारै छन् भन्दाखेरि सरकारबाट त्यस्तो केही पनि कमी कमजोरी भएको जस्तो लाग्दैन।
हजुर।
मैले अघि भने जस्तै अब हामी सङ्घ संस्थाहरू एक्टिभ भएर सरकारसँग कसरी पहल गरेर जाने, सरकारसँग हामीले के माग्ने भन्ने कुरामा हामी एकजुट भएर हामीले एउटा भिजन लिएर, एउटा एक्सन प्लान लिएर, मास्टर प्लान लिएर गएर सरकारलाई दिन सक्यो भने सरकार पछि आउँछ।
हजुर। हजुर। जस्तो चलचित्र धेरै बनेका हुन्छन्, तीमा चाहिँ पैसा खर्च गर्नेले हल पाउने, पैसा खर्च गर्ने नगर्नेले हल नपाउने, पैसाको चलखेल बढी हुन्छ चलचित्र क्षेत्रमा भनेर आरोप पनि लाग्ने गरेको छ। यो कतिको सत्य हो नरेन्द्रजी?
अब यो यस्तो हुन्छ, अब तपाईँलाई कुनै पनि क्षेत्रमा, यो मात्रै क्षेत्रमा डिमान्ड एन्ड सप्लाईका कुराहरू हुन्छ नि होइन।
हजुर।
डिमान्डभन्दा सप्लाई 4 गुणालाई बढी भएपछि समस्या त आउँछ। फर इक्जाम्पल कालीमाटीमा नेपालभरि एउटा तरकारी एकैचोटि एकै दिन झऱ्यो भने के हुन्छ, तरकारीको भाउ तल झर्छ नि।
अनि त्यसपछि आएर कति सडेर कुहेर फालेको अवस्था पनि हेर्नुभएको होला नि होइन, सुन्नुभएको होला नि तपाईँले। तर त्यही चिज फेरि स्कार्सिटी भएपछि फेरि त्यसको कस्ट हाई हुने भने मतलब के हो भने अब अहिले चाहिँ डिमान्डभन्दा सप्लाई चाहिँ झन्डै झन्डै 3 गुणाले बढी भएको छ कि, त्यसले गर्दा पनि अलिकति यो अवस्था।
हजुर।
तर अब यो वर्ष चाहिँ मैले यसो एनालाइसिस गर्दाखेरि यो वर्ष चाहिँ त्यस्तो नहोला कि जस्तो मलाई लाग्यो, किनभने अघि तपाईँले भन्नु जस्तै मेकिङमा अब अलिकति हाई लाग्न थाल्यो, अब यो कम पैसाले सिनेमा बन्दैन र कम पैसाले बनाएर सिनेमा चल्दैन, अब मेकिङ अलिकति ग्रेन्जर देखिनु पर्यो अब भन्ने किसिमको भिजन आउँदा यस वर्ष अलिकति पिक्चरहरूको कमी आउँछ।
हजुर।
अनि एउटा ब्रान्डका चलचित्र मात्रै चल्ने भइसकेका कारणले अब ब्रान्डका चलचित्रहरू बन्छन्, त्यसमा इन्भेस्ट पनि गर्छन्, इन्भेस्टको रिटर्न पनि हुने भएकोले यो वर्षदेखि केही सुधार आउला कि जस्तो मलाई लाग्छ।
हजुर। हजुर। अनि नेपाली चलचित्रमा चाहिँ केही विकृतिहरू जस्तो छ, विभिन्न खालको चलचित्र बन्ने, नेपाली परिवेश अनुसारको नबन्ने, घर समाजका आफन्तहरू फ्यामिलीसँगै बसेर चलचित्र हेर्न नसक्ने अवस्था छ। सेन्सर बोर्डले पनि पैसाको चलखेल गर्छ भनेर आरोप पनि तपाईँहरूप्रति छ, के यो कति सत्य हो यो कुरा?
होइन, यो कुरा चाहिँ सरासर एकदम यो कुरा गलत हो। सेन्सर बोर्डले त्यस्तो गर्दैनन् होइन, पैसाको चलखेलमा सेन्सर बोर्डमा यो चाहिँ सेन्सरले चाहिँ काट्न लगाउँछन् त्यस्ता दृष्टिहरू जुन समाजबाट नमिल्ने कुराहरू होइन, या जसले चाहिँ राज्य व्यवस्थालाई नै त्यस्तो गर्ने कुराहरूलाई काट्न लगाउँछन् होइन।
हजुर। हजुर।
अनि पछि सेन्सर भइसकेर पनि उहाँहरूले काटे काटेन भनेर सिनेमा हलमा निरीक्षण पनि गर्न जान्छन्, निरीक्षण गरेर त्यस्तो भेटियो भने कारवाही पनि गरिएको हुन्छन्, चलचित्रलाई सिनेमा घरबाट उतारेको पनि हुन्छन्।
हजुर।
सेन्सर बोर्डमा चाहिँ त्यस्तो हुँदैन।
हजुर। अहिले ठ्याक्कै भन्नुपर्दा नरेन्द्रजी, नेपाली चलचित्रका चाहिँ समस्या के हुन्, के को कुराहरू चाहिँ सुधारेर अगाडि बढ्न सकियो भने वास्तवमा नेपाली चलचित्र राम्रो होला, कसरी हामीले अनुमान गर्ने?
अब क्लियर कुरा के छ भने चाहिँ चलचित्र क्षेत्र भनेको बिजनेस नै हो होइन।
हजुर।
जसरी कुनै पनि बिजनेस गर्नु अगाडि हामीले एसएलसी पास गरिसकेपछि कलेज पढ्दा कुन कलेज पढ्ने कुन कलेज नपढ्ने, मेरो सब्जेक्ट के हो भनेर एकदमै छानबिन गरेर गरेको हुन्छ नि। या कुनै तपाईँले बिजनेस गर्नु अगाडि त्यो एरियामा कति मान्छे छन्, कति मान्छेले त्यो चिजको उपभोग गर्छन् भन्ने एउटा एनालाइसिस हुन्छ, एउटा होइन मेकानिजम हुन्छ भने चाहिँ त्यस्तै चलचित्रमा राम्रोसँग बुझेर आउनुहोस्, घाटा लगाए पनि मजा आउँछ, नबुझिकन नआउनुहोस्, लय लयमा नआउनुहोस् भन्न चाहन्छु होइन।
हजुर। हजुर।
र सिनेमा बन्ने सङ्ख्या चाहिँ घट्नै पर्छ जस्तो मलाई लाग्छ।
हजुर।
र यसलाई चाहिँ बुझेर निर्माण गर्ने हो भने चाहिँ घाटा लाग्दैन होइन, घाटै लाए पनि मजा आउँछ, किन बुझेपछि मजा आउँछ नि।
हजुर।
तर यहाँ कति घाटा लाग्छन्, नबुझिकन घाटा लाग्छन्, मान्छेले प्रलोभन देखाएर आएको हुन्छन्, प्रलोभन देखेर आएको हुन्छन्। भन्दाखेरि एक्ज्याक्टली अब अलिकति सिनेमा कम र अघि मैले भने जस्तै क्वान्टिटीमा होइन क्वालिटीमा बन्यो भने चाहिँ सबै सिनेमा नेपाली सिनेमाको भविष्य हुन्छ।
हजुर। तपाईँले पनि धेरै चलचित्र बनाउनु भएको छ, निर्माण गर्नुभएको छ, निर्देशन गर्नुभएको छ। तपाईँको अनुभवले के भन्छ चलचित्रको क्षेत्रको विषयमा चाहिँ?
मैले त अघि पनि भने होइन, अब हामीले त कर्मक्षेत्र नै यसैलाई बनाएर बसेको छु। अब म त भएँ भएँ, मैले भविष्यमा मेरो छोरालाई समेत यो लाइनमा ल्याउँछु, यो क्षेत्रमा ल्याउँछु भनेर मैले उसलाई पढाइ सँगैसँगै फिल्मको पनि मैले उसलाई अलिअलि अलिअलि ज्ञान दिँदै आइरहेको छु।
हजुर।
म पछिको पिँढी सम्हाल्ने मेरो छोरा हुन्छन् होइन। त्यसकारण मेरो चाहना चाहिँ के हो भने नबुझिकन नआउनु, चलचित्र क्षेत्रलाई गाली नगर्नुहोस् होइन, बुझेर आउनुहोस्, बुझेर काम गर्दा मजा आउँछ, घाटा भए पनि मजा आउँछ, नाफा भए पनि मजा आउँछ।
हजुर।
यसलाई सबैले चाहिँ बुझ्नु। र अब चाहिँ बुझ्ने कुरामा पनि अघि पनि मैले भनेको थिएँ, धेरै फिल्म कलेजहरू भइसकेका कारणले धेरैजनाले पढेर लेखेर आउने भएको कारणले, किनभने एजुकेसन भइसकेपछि अटोमेटिकली राम्रो हुन्छ भने जस्तै अब चलचित्र क्षेत्र धेरै एजुकेसनमा गएको जस्तो मलाई लाग्छ।
हजुर। हजुर। अब अन्तिममा नेपाल सरकारले चलचित्रलाई के के कुराहरू गरिदियो भने नेपाली चलचित्र अझ राम्रो होला नरेन्द्रजी?
अब अलिकति चाहिँ एउटा सिस्टम, त्यसको लागि चाहिँ चलचित्र नीति चाहिँ चाँडोभन्दा चाँडो लागू गर्नमा सरकारबाट पनि एउटा पहल भयो होइन।
हजुर।
अब यत्रो पैसा लगानी भइरहेको छ, अहिलेसम्म हामीले सुटिङ गर्नलाई एउटा सुटिङ स्पोर्टको कमी छ होइन, भने मतलब एउटा सुटिङ स्टुडियो भइदियोस् होइन।
हजुर।
अनि त्यसपछि अलिकति अन्तर्राष्ट्रिय स्तरमा अब हामी सुरु सुरुमा चाहिँ मार्केट खोज्न जाँदाखेरि सरकारको सबै ठाउँमा चाहिँ एम्बेसीहरू भएको कारणले त्यहाँको एम्बेसीले एक किसिमको सहकार्य गरेर चलचित्रको बजारलाई अन्तर्राष्ट्रियसम्म पुर्याइदियो भने चाहिँ यो क्षेत्र एकदमै राम्रो छ।
अन्तिममा सम्पूर्ण दर्शकहरू जो तपाईँलाई पनि चिन्नुहुन्छ, नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै अहिले हामी प्रविधिको रूपमा होइन नेपाली चलचित्रको एकदमै राम्रो चाहिँ एउटा क्वालिटी बढिएको अवस्था छ र दर्शकहरूले पनि नेपाली चलचित्रलाई निकै माया गरिदिएको अवस्था छ।
हजुर।
मलाई जहाँसम्म लाग्छ हिन्दी सिनेमा 4-5 वटा बाहेक अरू सबै सिनेमालाई चाहिँ अरू सिनेमाभन्दा नेपाली सिनेमाको बिजनेस अहिले बढिरहेको अवस्था पनि छ।
हजुर।
तर हामीले दर्शकलाई निराशा गर्ने छैनौँ, स्तरीय चलचित्र दिएर तपाईँहरूको माया र साथको हामी आशा गर्दछौँ।
हुन्छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सँगै नेपाली चलचित्रमा अझै राम्रा राम्रा चलचित्रहरू बनोस् र तपाईँले पनि निर्माण गर्नुहोस्, हाम्रो यही शुभकामना छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल चलचित्र वितरक सङ्घका अध्यक्ष नरेन्द्र महर्जनसँगै उहाँ चलचित्र निर्माण तथा निर्देशन पनि गर्नुहुन्छ। हामीले आज चलचित्र दिवसको अवसरमा उहाँसँग कुराकानी गऱ्यौँ। अब हामी दोस्रो खण्डमा कलाकारसँग कुराकानी गर्दैछौँ। वरिष्ठ कलाकार दीपक राज गिरीसँग हामी आज चलचित्र दिवस कसरी मनाइँदैछ, नेपाली चलचित्रको अवस्था के छ, कलाकारहरूको अवस्था के छ, यो विषयमा थोरै कुराकानी गर्ने प्रयास हाम्रो रहेको छ। हामी उहाँसँग जोडिनेछौँ र विशेष गरी आज विश्वकर्मा बाबाको पूजासँगै नेपालमा चाहिँ चलचित्र दिवस पनि आज मनाइराखेको छ। यही विषयमा आज हामीले आजको कार्यक्रममा प्रसङ्ग अगाडि बढाएका छौँ र कार्यक्रम इमेज फोरममा रहेका छौँ। यति बेला प्रविधि कक्षमा रसिक हुनुहुन्छ। हामी यति बेला दीपकराज गिरीसँग प्रत्यक्ष कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। विशेषतः आजको चलचित्र दिवसको अवसरमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। कलाकारहरूको अवस्था के छ, चलचित्रमा काम गर्नको लागि कलाकारहरूले के कस्ता चाहिँ सुविधा असुविधाहरू के के भोग्नु परेको छ, यो विषयमा हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। केही समय अगाडि हामीले उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि समय पनि मागेका थियौँ र विशेषतः आज विश्वकर्मा बाबाको पूजा पनि गरिएको छ धुमधामको साथमा। सँगै आज नेपालमा चलचित्र दिवस पनि मनाइराखिएको छ। चलचित्र दिवसको विषयमा आज हामीले कार्यक्रममा उठान गरिरहेका छौँ। हामी इमेज न्युज एफएम 103.6 मेगाहर्जबाट यहाँको साथमा चाहिँ रहेका छौँ र कार्यक्रममा हामी कलाकार दीपकराज गिरीसँग यति बेला हामी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिने जमर्को गरिरहेका छौँ। हाम्रो प्राविधिक मित्र रसिकजीले उहाँलाई सम्पर्क गर्दै हुनुहुन्छ र उहाँहरूको चलचित्र छक्का पन्जा 3 पनि यति बेला असोजबाट चाहिँ आउँदैछ। यही विषयमा पनि हामी थोरै कुराकानी गर्नेछौँ, सँगै अन्य कुराकानी गर्नेछौँ। हामी कलाकार दीपकराज गिरीसँग यति बेला कुराकानी गर्न चाहन्छौँ। हामी उहाँसँग यति बेला टेलिफोन लाइनमा रहेका छौँ। दीपकराज गिरीजी
हजुर हजुर नमस्कार।
नमस्ते, आराम हुनुहुन्छ?
हजुर
साह्रै व्यस्त हुनुहुन्छ?
हजुर, अहिले सिनेमा मुखमा आएको छ। अहिले अब म रिलिजको क्रममा छु, त्यस कारणले गर्दा अलिकति त्यस्तै त्यस्तै छ।
हजुर हजुर, आज चलचित्र दिवस पनि हो। आज केही दिवसको अवसरमा तपाईँहरूको केही कार्यक्रम रह्यो कि रहेन, के रह्यो आजको दिन?
अब चलचित्र दिवस हो। अब हाम्रो नेपालमा अब समस्या चाहिँ के छ भने दिवसहरू धेरै हुन्छ।
हजुर
लगभग लगभग वर्षभरि नै हामी कुनै न कुनै एउटा दिवस मनाइरहेका हुन्छौँ। तर हाम्रो सम्बन्धित क्षेत्रको अवस्था चाहिँ त्यति राम्रो हुँदैन। त्यो अब नेपाली चलचित्रको पनि अवस्था लगभग लगभग त्यस्तै छ। अहिले चलचित्र थुप्रै चलचित्रहरू बन्छन्, तर चलचित्रका व्यापारहरू अथवा हामी यसलाई व्यवस्थापन गर्नका लागि अथवा चलचित्रको गुणस्तर वृद्धिका लागि जुन सङ्घ संस्थाहरू छ त्यो सङ्घ संस्थाहरू चाहिँ अब राम्रा चलचित्र निर्माण गर्नको लागि प्रोत्साहित गर्ने अथवा सरकारको नीति पनि चलचित्र उद्योगलाई एउटा उद्योगको रूपमा लिने खालको अवस्था छैन। त्यस कारणले गर्दा अहिले हामी खालि दिवस, यो दिवसको त्यति धेरै महत्त्व नलागेको हाम्रो त्यही भएर होला।
हजुर, ए भनेपछि त्यस्तो खालको दिवस आज मनाइर त्यस्तो खालको कार्यक्रम भएन, मात्र आज चलचित्र दिवस हो भन्ने खालको मात्रै रह्यो दीपकजी?
लगभग त्यस्तै नै रह्यो। जस्तो प्रेम दिवसका दिन युवा युवतीहरूमा जुन जाँगर र जोस हुन्छ, त्यसै गरी नै अहिले यो चलचित्र दिवसको दिन त्यस्तै खालको जोस हामी चलचित्रकर्मी बिच हुनुपर्थ्यो।
हजुर, किन भएन होला? त्यसो कारण चाहिँ के हो दीपकजी?
कारण त्यही नै हो। मैले भनिहालेँ, एक त हामी सङ्गठित भन्ने क्रममा अलिकति कमजोर छ। सङ्गठन बनाउँछौँ पनि खालि राजनीति गर्नलाई बनाउँछौँ।
हजुर
चलचित्रको कर्मलाई अथवा चलचित्र उद्योगलाई कस्ता कस्ता खालका कार्यक्रम दिनुपर्छ, कस्ता तालिमका व्यवस्था गर्नुपर्छ। जबकि हाम्रो जस्तो उद्योगमा लगभग 9 मान्छेहरू सिकेर मतलब पढेर जान आएका छैनन्, हेर्दै हेर्दै जानेका मान्छेहरू छन्। तिनीहरूलाई तालिम दिनका लागि चलचित्र कस्तो बन्नुपर्छ, चलचित्रका लाई त्यसको गुणस्तर वृद्धिका लागि के गर्नुपर्छ, यी आदि कार्यक्रमहरू सरकारी तवरबाट अथवा सरकारले जिम्मा दिएका निकायहरूबाट गर्नुपर्छ।
हजुर
र चलचित्र उद्योगलाई हरेकचोटि हरेक दिन, एक दिन दिवसको दिन मात्र होइन, हरेक दिन चाहिँ यसलाई सेलिब्रेट गर्ने अथवा केही न केही नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने गरेर यो क्षेत्रलाई ऊर्जाशील बनाउनु पर्ने ठाउँमा त्यो नभएपछि के हुन्छ भने दिवस वर्षमा एक दिन आउँछ, त्यसलाई सायद विकास बोर्डले मनाउँछ, चलचित्र कर्मीले भन्दा पनि बढी।
हजुर हजुर, जस्तो भनेपछि प्रेम दिवस भव्य रूपले मनाइन्छ, अन्य दिवसहरू पनि भव्य रूपले मनाइन्छ, नेपालमा दिवसै दिवस हुन्छ, चलचित्र दिवस चाहिँ दिवस जस्तो मात्रै हुन्छ त्यसो भए।
त्यही नै हो। मलाई के लाग्छ भने हामी एउटा फेसबुकको वालमा केही अक्षरहरू चलचित्र दिवसको दिन सबै चलचित्रकर्मीहरूलाई शुभकामना बधाई भनेर हालिदिन्छौँ र त्यही नै हाम्रो लागि काफी छ जस्तो लाग्छ।
हजुर, अब अहिले तत्काल भन्नुपर्दाखेरि तपाईँहरूले पनि चलचित्र निर्माण गरिरहनु भएको छ, छक्का पन्जा 3 सम्म आइसक्नु भएको छ, छक्का पन्जा 1, 2, 3। यो चलचित्र निर्माणको अवस्था हेर्दाखेरि वास्तवमा नेपालमा चलचित्र बनाउनको लागि कति अप्ठ्याराहरू छन्, समस्याहरू के छन्, सरकारी पक्षबाट चलचित्र विकासको लागि केही पहल भएको अथवा सहयोग भएको पाउनु भएको छ कि छैन दीपकजी?
अब सरकारी पक्षबाट मैले भने सरकारको प्रतिनिधिको रूपमा बसेको छ विकास बोर्ड, र विकास बोर्डको काम अब म कुनै एउटा व्यक्तिलाई आक्षेप लगाउन चाहन्न।
हजुर
सम्पूर्ण विकास बोर्डको काम चाहिँ नेपाली चलचित्र उद्योगलाई प्रोत्साहित गर्नलाई, नेपाली चलचित्र राम्रो राम्रो बनाउनेहरूलाई प्रोत्साहित गर्नका लागि गर्नुपर्ने हो। तर बिचरा आफ्नै हरेक चलचित्र दिवसका दिन अथवा चलचित्र आफ्नो बोर्डको दिवसका दिन राम्रा चलचित्रहरूलाई पुरस्कृत गर्ने क्रम त 2 वर्षदेखि रोकिएको छ भने अब अरू चिजहरू त हामीले त्यति ठुलो आशा गर्नु नै बेकार जस्तो लाग्छ।
हजुर हजुर। चलचित्रको समस्याहरू 1, 2, 3 भनेर भन्दै जाँदाखेरि कतिसम्म पुग्छ दीपकजी?
मलाई लाग्छ मेरो टोलका मान्छेहरूको सब कतिवटा औँला छ, त्यो औँला जति गर्नुपर्छ,
हजुर
एउटा दुईवटा होइन। चलचित्र क्षेत्र समस्याग्रस्त नै छ।
हजुर
अब अहिले के छ भने व्यक्ति व्यक्ति मात्र रहेको छ, म छक्का पन्जा 3 मात्र राम्रो बनाउने मेरो काम हो, चलचित्र उद्योगसँग मलाई वास्ता छैन भन्ने खालको हाम्रो सोच छ।
हजुर
अनि अरू मान्छेहरू पनि दीपक राज गिरीले पैसा कमाइरहेछ, पैसा बनाइरहेछ, उसले घरमा पैसा भित्राइरहेछ भनेर सोचिन्छ।
हजुर
तर दीपक राज गिरी लगायतका टिमहरूले अथवा म जस्तै अरू युवा साथीहरू हुनुहुन्छ, उहाँहरूको चलचित्र लाग्दाखेरि हलमा जुन किसिमको मान्छेहरू आउँछन्, जुन किसिमले दर्शकहरूको चाप हुन्छ, त्यसले चाहिँ नेपाली चलचित्रलाई चलायमान बनाउँछ अथवा चलचित्र दर्शकको इच्छा अनुसार उनीहरूको स्वाद अनुसार बनायो भने चलचित्र भवनमा मान्छेहरू आउँछन् र नेपाली चलचित्र उद्योगले विदेशी चलचित्रहरूलाई विस्थापित गर्न सक्छ। र त्यो क्रममा पनि हामी छ यो केटाहरू यिनीहरूलाई स्याबासीका पात्र हुन् भन्ने सोच छैन कि एउटा कुनै समूहले कमायो, एउटा व्यक्तिले कमायो भने पनि पैसै कमाउनलाई त आफ्नो बाउबाजेको पेसा व्यापारलाई निरन्तरता दियो भने बढी कमाउन सकिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर।
त्यस कारणले हामीले चलचित्र मात्र बनाइरहेका छैनौँ, छक्का पन्जा 3 अथवा 1 2 मात्र बनाइरहेको छैन। यो चाहिँ चलचित्र उद्योगलाई नै पनि एउटा योगदान हो र एउटा हामी यसको लागि काम गरिरहेका छौँ। नेपाली चलचित्र भवनमा नेपाली चलचित्रको बाहुल्यता हुनुपर्छ, विदेशी चलचित्रहरू दोस्रो दर्जामा पुग्नुपर्छ भन्ने हाम्रो सोचाइ हो।
दीपकजी, जस्तो तपाईँले समस्याको विषयमा आफैले पनि धेरै कुरा भन्नुभयो, औँलामै अट्दैन भन्नुभयो होइन।
हजुर,
अहिले नेपाली चलचित्रमा पैसाको चलखेल बढी हुन्छ, हल पाउनको लागि पनि पैसै खनाउनुपर्छ, हरेक कुराहरूमा पैसैको बढी चलखेल हुन्छ, पैसा नभयो भने त चलचित्रमा केही पनि गर्न सकिन्न भन्ने किसिमको आरोप नेपाली चलचित्रमा छ, यो कतिको सत्य हो?
अब तपाईँलाई म के भनौँ भने एउटै कुरामा सबैलाई भन्न चाहन्छु, श्राद्धे गर्नभन्दा सीता पुऱ्याउन गाह्रो भन्ने उखान थियो हाम्रो।
हजुर
सिनेमा बनाउन भन्दा रिलिज गर्न गाह्रो हुन्छ। जस्तो तपाईँलाई थाहा छ, भारतमा ठुला ठुला ब्यानरका चलचित्रहरू जुन चल्ने चलचित्रहरू आइन्छ त्यसलाई सबैले प्रोत्साहित गरेर लगभग लगभग ठुल्ठुला चलचित्रहरू जुट्दैनन् र डेटहरू मिलाइन्छ र व्यापार गर्छ।
हजुर
ऊ कस्तो राम्रो चल्यो, यति सय करोड उति सय करोड र यो त्यो ल भनेर प्रचार गरिन्छ र त्यसले एउटा गतिशीलता प्राप्त गर्छ चलचित्र उद्योगले। भने हाम्रोमा चाहिँ यहाँ मै हुँ भन्ने चलचित्रकर्मीले पनि हलको समस्या बिहोर्नु पर्ने अथवा अर्का चलचित्रसँग क्ल्यास हुनुपर्ने, अनि त्यसलाई चाहिँ वितरकहरूको राजनीतिमा चलचित्र फस्ने। अब म अहिले छक्का पन्जा 3 बनाउन यो रिलिज गर्नलाई मेरो 12 बजिरहेछ भनेपछि अरू निर्माताको हालत के होला सर?
हजुर। भनेपछि यसमा त पैसाको चलखेल, राजनीतिकरण सबै कुराले जरो गाडेको छ नेपाली चलचित्रमा।
सबै कुरा अब त्यो खेलमा म सामेल भइनँ र त्यो उनीहरू जस्तै भइनँ अथवा म त्यहाँ मैले दिमाग लगाइनँ, अलिकति म चलाक भइनँ भने म सिनेमा रिलिज गर्छु।
हजुर। अन्तिममा दीपकजी, धेरै कुराहरू छन् नेपाली चलचित्रको समयमा हामीले केही समय अगाडि नरेन्द्र महर्जनसँग पनि कुराकानी गरेका थियौँ। अन्तिममा आम दर्शकहरूलाई, श्रोताहरूलाई आज चलचित्र दिवस पनि हो, तपाईँ नेपाली चलचित्रमा काम गर्दै हुनुहुन्छ, कलाकारितामा लामो समयदेखि काम गर्नुभएको एकजना कलाकार हुनुहुन्छ, अन्तिममा आम दर्शकलाई के भन्न चाहनुहुन्छ कार्यक्रम मार्फत?
म यही भन्न चाहन्छु, दर्शक महान छन्, दर्शकले राम्रा चलचित्र सधैँ हेरेका छन्, उनीहरू क्रिटिक्सका कुराहरू सुन्दैनन्, उनीहरूलाई आफूलाई रुचि भएको विषय हेर्न मनपर्छ र उहाँहरूले नेपाली चलचित्र राम्रो बन्दाखेरि हेरिदिनु नै भएको छ। विदेशी चलचित्रभन्दा बढी रेकर्ड नेपाली चलचित्रले पनि राखेको छ र यो उहाँहरूलाई मैले खासै के भन्नु पर्दैन। खालि एउटा चाहिँ के भन्न चाहन्छु, यो चलचित्रकर्मीहरूलाई पनि अथवा दर्शक, आम दर्शकहरूको पनि एउटा जुन दिमागमा छ कि दीपक राज गिरीको टिमले पैसा कमायो अथवा दीपक राज गिरी जस्तै अरू केटाहरूले पैसा कमायो अथवा आफ्नो चलचित्र राम्रो बनायो भनेर चाहिँ नसोचिदिनु होला। किनभने हाम्रो बाटा बाटामा हिन्दी गीतहरू बज्ने, हिन्दी गीतमा नाच्ने बच्चाहरू आजकल सुर्के थैली खोइ, ठमेल बजार, कुटुमा कुटु, पहिलो नम्बरमा जस्ता गीतमा नाच्छन्, बजारभरि नेपाली गीतहरू बज्छ, विदेशी गीतहरू विस्थापित भएका छन्।
हजुर
राम्रा नेपाली चलचित्र आउँदाखेरि ठुल्ठुला हिन्दी चलचित्रहरूले पनि घुँडा टेक्न बाध्य भएको छ। यो भनेको चाहिँ हामी आफ्नो लागि पैसा मात्र बनाइरहेका छैनौँ, एउटा समग्र नेपाली संस्कृतिको लागि पनि काम गरिरहेको छ भन्ने जुन एउटा बुझिदिनु होला।
हजुर,
यति नै बुझिदिनु भयो भने पनि हाम्रो लागि लाख।
हुन्छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you very much. मलाई पनि टाइम दिनुभयो, बोल्ने मौका दिनुभयो, इमेजलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ कलाकार दीपक राज गिरी। आज हामीले चलचित्र दिवसको अवसरमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै कार्यक्रम इमेज फोरमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आजको लागि भने महेश पौडेल बिदा हुन्छु। नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।